नेपाली बुद्ध मन्दिर। बुद्ध नेपालमा आदि अनादिकालदेखि नै बुद्धको जन्म हुँदै आएको देखिन्छ। त्यसको ज्वलन्त उदाहरण भनेको काठमाडौँ स्थित ब्रह्मटोलमा रहेको बुद्धको 32 जुनी भएको मन्दिरले दर्शाउँछ। त्यसमध्ये भगवान गौतम बुद्ध 32औं जुनीमा कपिलवस्तुमा जन्मिएको हो। बुद्ध भन्नाले महायानी बुद्ध, जसलाई लामा सम्प्रदायले उपासना गर्ने गर्दछ भने वज्रयानी बुद्ध सम्प्रदाय भन्नाले शाक्यमुनि वंशज र त्यसको अनुयायीहरूले मान्दै आएको बुद्ध धर्म हो। नेपालको काभ्रे जिल्लामा रहेको नमो बुद्ध, यो बुद्ध भगवान गौतम बुद्धभन्दा एक जुनी अगाडिको बुद्ध हो भन्दै आएको छ। यस मन्दिरभित्र शाक्य गुर्जु लगायत एउटी म्लेच्छ जातिका पुजारी देख्न पाइन्छ। उहाँले संस्कृत भाषामा मन्त्र उच्चारण गरी प्रत्येक शुक्रबार बिहान बुद्धको नित्य पूजा गर्ने गर्दछ भन्ने सुन्दा जो कोहीलाई पनि आश्चर्य लाग्नु स्वाभाविकै हो।
जस्तो ठुल्ठुलो मान्छे बन्नु जाने त्यही श्वासको कारणले नै मान्छे बन्छ। त्यही बेला अनि बिचको भाग भने हावा, बिचको त्यो भाग भनेको त्यो आकाशको भाग भनेर हामी जाने खुल्ला ठाउँ भन्छौँ। खुल्ला ठाउँ भनेको हामी जन्मिनेदेखि अहिलेसम्म खुल्ला ठाउँ बढ्दै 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 अन्तसम्म हाम्रो जाने नै त्यो बढ्दै जान्छ। अनि यो तिनटाको यदि बलियो राख्न सक्यो भने हाम्रो टिबेटनहरूले भन्छन् माला जप्छ, माला किनको लागि के को लागि जप्छ भन्दाखेरि यो औँलाहरूको यहाँको नसाहरू राम्रोसित सञ्चालन होस्। त्यो नसाको सञ्चालनबाट जाने मर्नुभन्दा अगाडि पनि ए मैले मर्नु लागेको छु, अहिले म सबैलाई बिदा गर्दैछु भने त्यो ज्ञान जाने त्यो बेला।
राज्य अमेरिकाको ओरेगन राज्यको पोर्टल्यान्ड सहरमा रहेको मन्दिर हो। यो शाक्य गुरुजीहरूद्वारा स्थापना गरिएको मन्दिर हो। यहाँ भगवान बुद्ध र आर्यताराको मूर्ति लगायतका अन्य धेरै बुद्ध धर्ममा आधारित देव देवताहरूका मूर्तिहरू स्थापना गरिएको छ। यो मन्दिर सानो देखिए तापनि यसभित्र एउटा बुद्ध धर्म सम्बन्धी सङ्ग्रहालय जस्तो देखिने धर्मग्रन्थहरू र चित्रहरू देख्न पाइन्छ। बत्ती प्रज्वलित गरी अन्तमा साँझ पख बुद्ध आरती गरिरहेको दृश्य। यो लाखबत्ती प्रज्वलित गरी अन्तमा साँझ पख बुद्ध आरती गरिरहेको दृश्य।